यहीँ हुनुहुन्छ, हाम्रो उज्जवल सत्याल सर हुनुहुन्छ, बिन्दाजी हुनुहुन्छ, पुरुषोत्तमजी हुनुहुन्छ। पहिला पहिला त मैले आफ्नै पकेटबाट चियापान गराउँदै, यसरी पीडितलाई चियापान गराउँदै, पानी खुवाउँदै, चियाको पैसा तिर्दै, बिस्कुटको पैसा आफैले तिरेर ल्याएको हो। यहीँ हुनुहुन्छ। मैले छोडी पनि सकेको थिएँ, कतिन्जेल चाहिँ पकेटको पैसाले चाहिँ यसरी मान्छेहरूलाई आफ्नै पैसाको लागि ल अगाडि बढ्नुहोस् भनेर भन्ने भनेर कतिपटक पार्कमा गरियो, कतिपटक चाहिँ कुनै रेस्टुरेन्टमा गरियो, पटक पटक गर्दा गर्दै नसकेर मेरो आर्थिक सकिँदै गइसकेपछि मैले छोडिसकेको थिएँ। त्यही अवस्थामा फेरि यही सिभिल सहकारीको लाक्पा शेर्पा भन्ने हुनुहुन्छ, उहाँहरूले नै उज्जवल सत्याल सरहरूले उहाँहरूले पठाउनु भएछ, हजुर थकित हुनुभयो, हार्नुभयो जस्तो छ, नहार्नुहोस्, तपाईँलाई आँट दिन्छौँ, जति लाग्छ आन्दोलन लग्दासम्मको खर्च म एक्लै बेहोर्छु पनि भन्नुभयो उहाँले। त्यस पछाडि फेरि आँट आएर हिम्मत आएर मैले अगाडि सुरु गरेको। त्यति गर्दै गर्दा 63 दिनसम्म हामीले आन्दोलन गर्दै गर्दा धेरै हाम्रा दिदीबहिनीहरू मेरो खुट्टामा चोट लाग्यो, त्यतिखेर पनि कुटाइ खाइयो, धेरै दिदीबहिनीहरू घाइते हुनुभयो, धेरै चाहिँ पीडामा हुनुहुन्छ। सबैजनाको उपचार गर्न सक्ने स्थिति हामीसँग आर्थिक पनि थिएन, हामीले धेरै पीडाहरू भोग्नु पर्यो। 24 घण्टा त्यो बर्सात, पानी, झरी, हावा हुन्डरी नबनेर बिरामी हुँदै गर्दा पनि 63 दिन काटेर बल्ल बल्ल सडकमा माननीय मन्त्री रञ्जिता श्रेष्ठज्यूलाई ल्याउन सफल भयो र सम्झौता गर्यौं। तर सम्झौता गरे पश्चात चैत मसान्तभित्र पीडितले बचत रकम फिर्ता पाउँछन् भनेर हामीसँग गरिएको सम्झौता कार्यान्वयन भएन। त्यो सम्झौता के भयो भनेर पटक पटक ताकेता गर्यौं। हरेक पार्टी कार्यालयलाई हामीले प्रतिवेदन बुझाएका छौं। हरेक पार्टी कार्यालयलाई हामीले प्रतिवेदन बुझाउँदै गर्दा हामी कुनै दलको होइन, कुनै जातिको होइन, कुनै धर्मको होइन, हामी सबै जातिको हो, सबै पार्टीको हो, सबै धर्मको हो भनेर हामीले भनेका थियौँ। तपाईँहरूले सहयोग गर्नुहोस्, हामी मिसन 84 भन्नै पर्दैन, तपाईँ सबैलाई जसले सहयोग गर्नुभएको छ सबै नेतालाई सहयोग गर्छौँ भनेर हामीले पटक पटक प्रतिवेदन बुझाउँदाखेरि भनेका छौँ। हामी मन्त्रालय जाँदै गर्दा साँच्चीकै यहाँहरूले त त्यो हेर्नु भएको छैन, भिख मागे सरे हामीले चाहिँ भनेका छौँ, मन्त्रीज्यू तपाईँहरूलाई जनताको भोट चाहिएको, तपाईँहरूलाई सधैँ यही कुर्सी चाहिएको हामी दिन तयार छौँ, तर पीडित बचतकर्ताको रकम फिर्ता गराइदिन तपाईँहरूले भूमिका खेल्नुहोस्, तपाईँले यस बेला देखाउनुहोस्, तपाईँको कुर्सीको ताकत देखाउनुहोस् र सत्य साँच्चीकै तपाईँ सत्यताका लागि यो मन्त्रालयको कुर्सीमा बस्नु भएको हो भने तपाईँले हामीहरूको बचत फिर्ता गराइदिनुहोस्, हामी पनि तपाईँको गुणको मूल्य तिर्छौँ भनेर भन्यौँ। तर के भयो त? कसैले सुनेन। यहाँ त के देख्यो, ती सबै भनेका दलहरूमा पनि के रहेछ त, भित्र साँठगाँठ रहेछ। हरेक दल नयाँदेखि पुराना सबै मिलेको देखियो। त्यसैले हामीहरूको बचत फिर्ता हुन सकेन भन्ने महसुस हामीलाई हुँदैछ। अब तपाईँ हामीले कतिन्जेलसम्म सहने हो, कतिन्जेलसम्म सहने हो? कतिपय कुरा के आएछ, मलाई कुट्दै कुट्दै चाहिँ बत्ती निभाएर, लाइट निभाएर चाहिँ कुटेर प्रहरी हिरासतमा राखियो। म निर्दोष व्यक्ति, आजसम्म मेरो इतिहास हेरियोस्, खुकुरी खाएन कि जनताको लागि यो गर्दन थापेन कि हरेक पीडितका लागि पटक पटक आक्रमणमा परेन कि मैले हत्या गर्न खोजिएन कि पटक पटक म माथि आक्रमण भएको छ। कतिलाई थाहा छ होला, कतिलाई छैन होला, छैन भने न्युज अझै न्युजहरू छ्याप छ्यापी तपाईँले हेर्न सक्नुहुन्छ। मैले यही पीडितहरूका लागि पटक पटक एउटा दुईटा पीडितका लागि त गर्दन थापे भने आज 74 लाख नेपाली जनताका लागि मर्न पनि तयार छु भनेर म आमरण अनसन सुरु गरेको थिएँ। सुरु गर्ने बित्तिकै सरकारले हाम्रो आवाजलाई दमन गर्यो, दबाउन खोज्यो, हामीलाई हाम्रो यो आन्दोलन टुङ्गाउने प्रयास गरिएको छ। तर हामी पीडित के छौँ त? जसले जता भन्यो त्यतै जान्छौँ। यहाँ चाहिँ कसैले आश्वासन दियो, हामी पनि अवसरवादी भयौँ, कहिले न्याय पाउने? आज क्षणिक लोभमा तपाईँ हामी 2000 5000 दिन्छ अरे भनेर त्यता जान्छौँ। ठिक छ, त्यहाँ जानु जानुहोस्, केही छैन, 2-4 हजार रुपियाँको पनि आवश्यकता छ, तर।